माननीय युवा तथा खेलकुद मन्त्री, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष लगायत यहाँ उपस्थित हुनुभएका महासङ्घका परिवार, भद्रमहिला तथा सज्जनवृन्द, इसाई धर्मावलम्बीहरूको महान चाडको अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा म सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्दछु। हाम्रो मुलुक सांस्कृतिक एवं भौगोलिक विविधताले भरिपूर्ण छ। विविधता हाम्रो कमजोरी होइन, बरु यो हाम्रो शक्ति हो। यही नै हाम्रो मौलिक राष्ट्रिय पहिचान पनि हो। विविधता बीचको एकता र सद्भावको यो गौरवपूर्ण परम्परालाई हामीले अक्षुण्ण राख्नु पर्दछ। आआफ्ना फरक आस्था र विश्वास बोकेका भए तापनि हामी सबै नेपाली हौँ। फरक फरक आस्थाको कारणबाट हाम्रो देशप्रतिको माया र नागरिक दायित्वबोधमा कुनै पनि तलमाथि तथा फरक हुन सक्दैन, रहेको पनि छैन। यस समुदायले शिक्षा, स्वास्थ्य र सामाजिक सेवाको माध्यमबाट मुलुकको विकास र समाजको अग्रगतिका लागि महत्त्वपूर्ण योगदान पुर्याउँदै आएकोमा म यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले आफ्ना आस्था, विश्वास र पहिचानलाई कायम राख्दै आम जनताको जीवनस्तरलाई माथि उठाउन सामाजिक न्यायसहितको आर्थिक समृद्धितर्फ अग्रसर हुनु पर्दछ। फरक आस्था र विश्वास बोकेका आफ्ना नागरिकप्रति राज्यका तर्फबाट समभाव र समव्यवहार हुनुपर्दछ। हामीले आफ्नो हातमा आफूलाई मन लागे जति, हामीले आफ्नो हातलाई आफूलाई मन लागे जति फैलाउन हामी स्वतन्त्र छौँ, तर त्यसले अरूको नाकमा ठेस पुग्नु हुँदैन भन्ने कुरा पनि सबैले विचार गर्नुपर्दछ। यसले नै हामीहरूमा आपसमा सद्भाव र सहिष्णुतालाई कायम गर्दछ र कायम रहनु पर्दछ। हाम्रो देशमा मनाइने विभिन्न धार्मिक एवं सांस्कृतिक चाडपर्वहरूले सम्पूर्ण नेपाली जनतामा आपसी सद्भाव, सहिष्णुता र एकताको भावनालाई सबल बनाउँदै र बृहत राष्ट्रिय एकतालाई सुदृढ बनाउनमा योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। साथै समृद्ध नेपाल, सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा छ, यसलाई पुरा हुने गरी हामी प्रगति पथमा अघि बढ्नु पर्दछ। यस पर्वले सबैलाई यस कार्यमा अगाडि बढ्नको लागि ऊर्जा प्रदान गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। अन्तमा यस महोत्सवमा सहभागी हुने अवसर दिनुभएकोमा म आयोजक समितिलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद।
चाहन्छु, यहाँले शुभकामना शब्दहरू राखिदिनुहोस्।
क्रिस्चियन राष्ट्रिय महासङ्घद्वारा आयोजित क्रिसमस महोत्सव कार्यक्रमको अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित देशको अभिभावक सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, यस महोत्सवमा सहभागी सम्पूर्ण सहभागी साथीहरूमा म हार्दिक अभिवादन, नमस्कार, मेरी क्रिसमस भन्न चाहन्छु। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक मुलुक हो र यिनीहरूको बिचको आपसी एकता, सद्भाव र विश्वास नै हाम्रो देशको एउटा महत्त्वपूर्ण जग हो। र यस अर्थमा हेर्दा हाम्रो देश जसरी आजसम्म हामीले विविधताको बिचबाट एकता, विविधताको बिचबाट सामाजिक सद्भाव र विविधताको बिचबाट आपसी विश्वासको वातावरण पैदा गरेर मुलुकलाई यो ठाउँसम्म ल्याइ पुर्याएका छौँ। र यस सन्दर्भमा हाम्रो देश यहाँहरू सबैलाई थाहा छ, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशी समानुपातिक प्रतिनिधित्व र सामाजिक न्यायका महत्त्वपूर्ण पिलरहरूको आधारमा मुलुक खडा भएको छ। र हामी यस उपलब्धिहरू, हजारौँ शहीदहरूको बलिदानबाट प्राप्त भएका यी उपलब्धिलाई रक्षा गर्ने र आपसमा सामाजिक सद्भाव र विश्वासको वातावरण पैदा गर्दै मुलुकलाई विकास र समृद्धिको दिशाबाट मुलुकमा राजनीतिक अवस्था त बदलेका छौँ, जनताको राजनीतिक परिवर्तन त गरेका छौँ, तर जनताको अवस्थामाथि परिवर्तन गर्ने, उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक न्यायलाई सुदृढ गर्ने सन्दर्भमा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ र आज सरकारको ध्यान त्यही दिशातिर केन्द्रित भइराखेको छ। यसै सन्दर्भमा यहाँहरूले यहाँहरूका विश्वास येशू ख्रीष्टको जन्मोत्सवमा म आज जुन महोत्सव आयोजना गरेर यहाँहरू जटिल अवस्थामा, खास गरी विश्वभरि कोभिड महामारीको एउटा जटिल अवस्थाको बिचबाट छ र यसको बिचबाट आफ्नो विश्वासप्रति, आफ्नो आस्थाप्रति जसरी एउटा महोत्सवको रूपमा यहाँहरूले कार्यक्रम गरिराख्नु भएको छ र यो कार्यक्रमलाई असाध्यै महत्त्व दिएर मुलुकको अभिभावक, राष्ट्रको अभिभावक सम्माननीय राष्ट्रपतिजी नै यस कार्यक्रममा उपस्थित भएर आज सबैप्रति राष्ट्रको अभिभावकत्व प्रदान गर्नुभएको छ। र म यस कार्यक्रमको अवसरमा सबैलाई यस क्रिसमसको अवसरमा सबैप्रति हार्दिक शुभकामना नेपाल सरकारको तर्फबाट र मेरो आफ्नो तर्फबाट व्यक्त गर्दै, सरकार यहाँहरूका तमाम समस्याहरूसँग नजिक छ र यहाँहरूले शिक्षा स्वास्थ्यको क्षेत्रमा क्रिस्चियन समुदायले पुर्याउनु भएको योगदान मुलुकमा अतुलनीय छ र यहाँहरूले महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएको छ र आगामी दिनमा पनि यहाँहरूले शिक्षा, स्वास्थ्य र अन्य विकासको क्षेत्रमा पनि, मुलुकको समृद्धिको क्षेत्रमा पनि यहाँहरूको महत्त्वपूर्ण योगदानको आशा र अपेक्षा यस सन्दर्भमा, यस महोत्सवको सन्दर्भमा र क्रिसमस डेको सन्दर्भमा गर्दै यहाँहरूलाई पुनः हार्दिक शुभकामना र सबै साथीहरूको सफल भविष्यको समेत कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन, मेरी क्रिसमस।